पार्किङ गरेको गाडी चाहिँ यसरी सुल्केछ ल।
हातको मासुहरू के खानु हुँदा
सबै पाउँछ। गुगल म्यापले उल्टो देखा हो। Welcome back to my channel. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग र अहिले चाहिँ हामी लाग्यो गाइस धरानपट्टि सर धरान। र आज चाहिँ हामी कता कता घुम्न जान्छौँ भन्ने चाहिँ टक्कसँगले तपाईँहरूलाई एकछिन देखाउँदैछु। ए घुम्न जाँदैछौँ र सर हाम्रो काकालाई पनि देखाइदिउँ भाइ उता पछाडि टक्कसँगले। ल इभी गाडी चाहिँ ल यसरी र चाहिँ यो धरानदेखि चाहिँ शहीद मार्गदेखि अलिकति तलतिर, शहीद मार्ग यहाँ त जान्छ यो जुन कानेपुर लेटाङ जाने बाटोदेखि थोरै तलतिर होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ सट्टसँगले यहाँबाट चिप्लेर गएछ तल इभी गाडी। ल यसरी रोडको डेलोमुनि परेछ है। ल यो चाहिँ पुछारमा रहेछ यसरी। धन्न मान्छेहरूलाई चाहिँ केही भएन जस्तो छ, अलिकतिले थोरैले चाहिँ बचेछ है। आमामा थोरैले गएन है, आमामा यति बच्यो यार।
यत्तिकै अड्केछ डिलले। होइन कुद्दा होइन यो राखेको बेला त राखेको।
राखेकै हो।
राखेको बेला त्यो उडिएको।
पार्किङ गरेको गाडी चाहिँ यसरी सुल्केछ ल। इभी गाडी चाहिँ यसरी ल यहाँ राखेको, ह्यान्ड ब्रेक लागेन रहेछ कि के भएछ, आफै सुल्केर गएछ ल यसरी। ल यहाँ छ यामाको सोरुम अगाडि चाहिँ राखेको इभी गाडी आफै सुल्केर गएको रहेछ। धरान बजार पहिला तरिकाले होइन, साह्रो छ के हो यस्तो जाम, पुरै जामै जाम छ त हौ। अरे यस्तो गाह्रो छ, स्टन्ट हानेर हुन्छ, स्टन्ट हानेर हुन्छ, स्टन्ट भयो। भानुचोक रैला तरिकाले भानुचोक। केटीहरूलाई पनि देखाइदियो भाइ, केटीहरूलाई पनि, केटीहरूलाई ल सर भानुचोक। कहाँ कहाँ आउँदैछ? कहाँ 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 कहाँ
कहाँ छैन त हौ,
यहाँ चाहिँ अलिक शीतल छ जस्तो लाग्यो। यता त छैन हाम्रो यहाँबाट कहाँ छैन हरा त नि।
छैन।
भानुचोकदेखि उँभो चाहिँ एकतर्फी बाटो छ होइन, जति सक्दो कुराउँदा हुन्छ, तर मान्छे चाहिँ हान्नु भएन है। गाडी के गरेको अब यो गाडी त जान चाहिँ गाडी, यो गाडी कता जान्छ फेरि? अनि उँभो काट्नु छोडेर अनि माथिबाट गरेर कहाँ गरेको हो फेरि? अनि माथिबाट खिच्न सिटीवालालाई पेलेको पेलै है। अब हामी चोर बाटो हिँड्दैछ होइन, यो चाहिँ धरानको चोर बाटो, भित्री बाटो हो नि त, भित्री उहाँको धरान घुम्ने न जहाँ होइन भाइ।
हो।
अनि पक्रिँदाखेरि नि यसरी पक्रिने हो क्या, यहाँ यसरी यसरी, अनि ठ्याक्क पुस गर्ने, ठ्याक्क प्ले गर्ने। औँलाले यहाँ अब त्यसरी औँलाले अलिक छिराउने यहाँ
भयो भयो।
त्यसरी चाहिँ होइन। पुस गराउनु अब यसो यसो गरेर खिच्ने।
यसो।
अब यहाँ ठ्याक्क पुस गर्नलाई नि यहाँ सजिलो, ठ्याक्क माथितिर तलतिर रातोमा गऱ्यो भने त काटिहाल्छ नि। सुनै सुन्छ त, सुन देखाइदियो है, मजाले देखाइदियो, मजाले मजाले हो त्यसरी हट सुनै सुन।
पेलेर बनाएको छ, ए धन्न पेलेर बनाएको छ। कत्रो खाल्डो सर।
जाऊ
काका चाहिँ अगाडि, काकालाई पनि खतरा कुदाउँदै हुनुहुन्छ। 55 60 ल अझै भेटेको छैन यार। ओ 65 निकै स्पिड हान्दो रहेछ काका रहेछ यार, अझै भेटाएको छैन। ल काजु यता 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 हो, काका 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 काका। ल काका चाहिँ रन्काइरहेको छैन यहाँ चाहिँ। कहाँ आइपुग्यो भाइ?
केराबारी
केराबारी। केराबारी काका उता थकित। काका कस्तो लाग्यो? ल हामी चाहिँ अहिले केराबारी आइपुग्यौँ है गाइस। अब हेर्दै गर्नु ल, केराबारीको चोक त्यहाँ छ। र अब हामी चाहिँ खाजासाजा खान्छौँ होइन, पहिला तरिकाले। त्यस पछाडि हामी चाहिँ जान्छौँ यहाँबाट होइन। एकदम थकित भइसक्यो नि त, थाकेर पनि अति थाकिसक्यो है। ए लास्टै गलिसक्यो, अझै टन्नै छ बाटो होइन। अब जानलाई अझै टन्नै छ बाटो। अनि त्यस पछाडि हामी चट्ट खाजा साजा खाएर जान्छौँ होइन। हेर्दै गर्नु होला चट्टसँगले।
के खाने? चाउमिन मोमो थुक्पाहरू के खानुहुन्छ? मासु चिउराहरू हातको मासुहरू के खानुहुन्छ? सबै छ है, सबै छ।
सबै पाउँछ, सबै छ है।
ल बस्नु पर्छ चिसोमा।
ल
सिक्किमे पनि छ है। ल
ल हामी अब खान्छौँ टक्क। सिक्किम रेस्टुरेन्टमा चाहिँ खाजासाजा खाएर हामी चाहिँ लाग्यौँ होइन चट्टसँगले। हामी चाहिँ केराबारीबाट अब हामी यहाँबाट लाग्छौँ होइन भाइ। अब डान्न अगाडि पनि ड्याम्म सत्र भुइँ पनि बनाइयो होइन, होइन भाइलाई कस्तो लाग्यो? ल हामी चाहिँ यताबाट आएको धरानपट्टिबाट एकदम गहिरो तरिका कत्रो खोत्रो आमामा धरान आयो त ल भाइ जाउँ।
धेरै राम्रो लाग्यो।
ल गाइस हामी चाहिँ यो ल है केराबारीको चोक, यस्तो छ केराबारीको चोक। र हामी चाहिँ अब एउटा सिधै जान्छौँ है, हेर्दै गर्नु ल। रे झ्यापमा मदन भण्डारीको बाटो हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ मदन भण्डारीको बाटो। आमामामामा यो चाहिँ केराबारीदेखि हामी चाहिँ ठ्याक्कै यता आउँदैछु लेटाङतर्फ। फडानी बुधबारे आइपुगेको छैन बाटो चाहिँ यस्तो छ, यस्तो रन्का बुधे रन्का। ओइ आमामामा खतरा रन्काउने हो नि त, हिलो भन्ने बन्दै छैन यो बाटोमा।
अब चाहिँ यहाँ झापा सुनसरी झापा मोरङ सुनसरीदेखिको यहाँ धुलो चाहिँ यहाँ पखालिँदैछ। ए
चट्ट धुइँदैछ
अब यो चाहिँ उता नलाने है यहाँको धुलो चाहिँ, कोरोना भाइरस।
पहाल गरेर सब धुलो छ त आमा, हिलो हिलो यार।
यतै पखालिँदैछ है।
त्यहाँ पुल छ तर यो पुलबाट कट्ने चाहिँ भएको छैन क्या होइन।
यहाँ चाहिँ पुल रहेछ है, यो पुल चाहिँ चट्ट बनाइसकेको रहेछ, तर त्यहाँबाट गाडी चाहिँ कुदिरहेको रहेनछ। पुल बनेको छ, बाटो बनेको छैन।
पानी परेको दिन चाहिँ तपाईँहरू यो माथिल्लो यो मदन भण्डारीको बाटो चाहिँ नआउनु होला होइन। पानी पऱ्यो भने चाहिँ तपाईँहरू यो बाटो नआउनु होला, बिजोग हुन्छ। पुलबाट चाहिँ छैन, पुल बनिसकेको छ, बाटो बनिसकेको छैन, त्यही भएर यो बाटो चाहिँ नआउनु होला है। जे जस्तो हुन्छ खाल्डा खुल्डो डाइभर्सन चाहिँ धेरै छ तलबाट, तलैबाट जानु होला होइन। यो बाटो चाहिँ नहिँड्नु होला, यसमा चाहिँ एकदम बिजोग हुन्छ। पानी परेको छैन भने चाहिँ ठिक छ फेरि होइन। अनि हाम्रो काकाले नि यता बस्न राख्नु भएको छ जालेर।
मस्त मारी धुलो पखाल्नु हुँदैछ है, झापा मोरङ सुनसरीको धुलो,
विशेष गरेर धरानको धुलो,
विशेष गरेर धरानको धुलो हो यो।
यो अरू होइन, धरानको धुलो हो पखालेको चाहिँ।
ल आज होइन यो खोलामा बाटो भुलेर भन्दा नि यहाँ तल चाहिँ थियो पुल मासतिर थिएन, अहिले त रहेनछ।
यता माथि पनि छैन। ल
गुगल म्यापले उल्टो देखा हो बाटो जङ्गलतिर, यता कट्नु छैन कहीँ।
छैन, खोलै खोला सिधै जाँदो रहेछ नि।
आज लास्टै बिजोग भयो, गुगल म्यापले उल्टो देखायो। मासला मदन भण्डारी बाटो त रोड त यस्तो पो रहेछ लास्टमा त मासुरी तरिका खोलै तर्न सकिएन यार, कहाँबाट तर्छ हौ खोला? बगेर बगेर यत्रो माथि आइसक्यो यार, पुलबाट नभएर। हामी मदन भण्डारीको बाटो हिँडिरहेको छौँ र कहाँ हिँड्यो भन्दा चाहिँ हामी धान खेती कटेर चाहिँ मधु मल्लातर्फ चाहिँ जाँदैछौँ होइन। र यो जङ्गलको बाटो चाहिँ बब्बाल गाइस बब्बाल, हिलो भनेको एउटै रहेछ, खाल्टो खाल्टो भनेको एउटै रहेछ। आमामामामा, अब यहाँ अगाडि के छ? यहाँ अगाडि त राम्रै होला हौ। हिलोमा यो बाटो हिँड्दा चाहिँ राम्रो जुत्ता लाउनु हुँदैन रहेछ क्या, होइन भाइ?
हो,
हिलो त के छ नि हौ मासुरी, बब्बाल हिलो रहेछ। र हामी चाहिँ हिलो कटिसकेको छौँ। र पछाडि आमामामा बाँदर ढेँडो हाम्रो पछाडि काकालाई पनि देखाइदिउँ त भाइ, काकालाई। र काका पनि आउँदै हुनुहुन्छ
हाम्रो काका पनि आउनु हुँदैछ।
रैला तरिकालाई होइन,
यहाँ चाहिँ स्विमिङ रहेछ।
काकालाई देखाइदियो काकालाई भाइ मजाले। हेलो काका भन्नु।
हेलो काका।
मिठो भ्लग। यहाँ स्विमिङ पोखरी रहेछ नि यो ठुलो पोखरी खोला आइसकेको छौँ हामी चाहिँ। समग्र ठाउँलाई हेर्दै गर्नु होला। अब हामी चाहिँ टक्कसँगले पुग्न पुग्न लागिसकेको छौँ है। सर केटीहरू टिकटक बनाउने बेला भएको रहेछ होइन, राम्रो राम्रो केटीहरू आमामामा यत्रो हुन्छ र रहेछ। अर्कोले कुदायो डुब उडा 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 साथै उडा लड चाहिँ नलड, उडाउनु चाहिँ साथै कुरा। क्याम्पसबाट आइपुग्यो बल्ल बल्ल है, 6:30 भएछ, 7 पो पर्न लागेछ होइन। रैला तरिकाले हामी यहीँबाट गएको होइन। अब इटहरी त्यहाँदेखि माथि धरान हुँदै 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 घुम्दै घुम्दै आइयो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। हाम्रो चाहिँ अब के गर्नु, यस्तो यस्तै छ होइन, चारैतिर देखाइदिउँ न उता पनि भाइ। ल हामी चाहिँ अब यहाँबाट कट्यौँ होइन, टक्कसँगले।